सम्माननीय सभामुख महोदय, आज हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा छौँ। सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम लगायतका विषयहरूमा बैंक तथा वित्तीय संस्थाहरूको प्रभावकारिता व्यवस्थापन र नियमन गर्न पनि आवश्यक छ र संविधान बमोजिमै तिनैवटा तहको सरकारको वित्तीय अधिकारलाई पनि व्यवस्थित रूपमा कार्यान्वयन गरिनुपर्छ र यसै विषयको सम्बोधनमा अघिल्लो ऐनमा भएका केही कमी कमजोरीहरूलाई सुधार गरेर लैजाने उद्देश्यले यो विधेयक ल्याइएकोमा म सरकारलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, देशको वर्तमान आर्थिक स्थिति हेर्ने हो भने त्यति सन्तोषजनक चाहिँ छैन। बैंक तथा वित्तीय प्रणालीमाथि जनताहरूको दिन प्रतिदिन भरोसा घट्दै गइरहेको अवस्था छ। राष्ट्रिय अर्थतन्त्र उज्यालो भइसकेको अवस्था छैन। यस्तोमा देशको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, बैंक तथा वित्तीय प्रणालीमाथि जनताको भरोसा पुनः कायम गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्वामित्व कायम गर्न, त्यसै गरी बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यहरूलाई व्यवस्थित गर्न पनि अत्यन्त आवश्यक छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नका लागि पनि प्रचलित कानुनमा समसामयिक संशोधन गर्न पनि आवश्यक देखिएको छ। त्यसैमा आधारित भएर म यहाँ मेरा पाँचवटा कुराहरू मात्र राख्न चाहन्छु। पहिलो नम्बरमा सभामुख महोदय, यो विधेयकमा ब्याङ्क र व्यवसायीलाई छुट्याउनु पर्छ भन्दै धेरै लामो समयदेखि आवाजहरू उठ्दै आएको थियो, त्यसलाई सम्बोधन गरिएको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याङ्कमा व्यवसायीको लगानी भएमा स्वार्थ बाजिने समूहले नै पुँजीमा हाबी हुने अवस्था पनि आउँथ्यो, यसमा रोक लगाउन आवश्यक पनि थियो र विधेयकमा यसमा रोक लगाउन गरिएको प्रयास पनि एकदमै स्वागतयोग्य छ। यसलाई थप कडाई गर्दै स्वार्थ बाजिने समूहहरूलाई पनि ब्याङ्किङ व्यवसायमा संलग्न नै हुन नदिने व्यवस्था पनि संशोधन मार्फत गर्नुपर्छ जस्तो मलाई लागेको छ। र दोस्रो नम्बरमा सभामुख महोदय, विधेयकमा डिजिटल ब्याङ्किङको परिकल्पना गरिएको छ। नेपालमा केन्द्रित बैंक नेपाल राष्ट्र ब्याङ्कले डिजिटल मुद्रा ल्याउने भन्दै लामो समयदेखि अध्ययन गरिराखेको थियो। यो अध्ययनलाई अब सार्थकता दिने बेला समेत आएको छ। र तेस्रो नम्बरमा सभामुख महोदय, आशा छ यो विधेयकले खुला गरेको बाटोमा अब डिजिटल मुद्रा ल्याउने कुरालाई पनि प्राथमिकतामा राखिनेछ भन्ने कुरा। र चौथो नम्बरमा सभामुख महोदय, मलाई अलिकति समय दिन मैले अनुरोध गरेँ। र चौथो नम्बरमा यो विधेयकमा सञ्चालकको शैक्षिक योग्यता, त्यो सँगसँगै महिला सञ्चालकहरूको विषयमा पनि बोलिएको छ, यो पनि एकदमै राम्रो छ। र अन्तिममा सभामुख महोदय, संशोधनका लागि गरिएको प्रस्तावमा इजाजत प्राप्त संस्थाले कुनै पनि इजाजत प्राप्त संस्थाका कार्यकारी प्रमुख वा व्यवस्थापनमा रहेको पदाधिकारीहरूको अधिकांश स्वामित्व रहेको कम्पनी, संस्था वा फर्मलाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न नसकिने भनिएको छ। तर अधिकांश सेयर भन्नाले कति हो, त्यसको लागि पनि यो स्पष्ट परिभाषा विधेयकमा गर्नुपर्छ जस्तो लाग्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकाइहाले सभामुख महोदय, कानुन छल्ने लुप होल्सहरू नराखी इजाजत पत्र प्राप्त संस्थाका प्रमुख वा पदाधिकारीहरूको यति प्रतिशत सेयर स्वामित्व रहेको संस्था वा कम्पनी वा फर्मलाई कर्जा दिन नमिल्ने भन्ने स्पष्ट व्यवस्था समेत गर्न पर्छ जस्तो लाग्छ।
मान्य सदस्य, समय सकेको जानकारी गराएँ।
हस्, धन्यवाद।